यो बिरुवाहरू पुरै बाँचेको रहेछ र यो बिरुवालाई हेर्दाखेरि चाहिँ यस्तो भित्रबाट यस्तो खुसी आएको छ कि अब के भन्नु।
फ्युचरमा यो भन्दा कति राम्रो हुन्छ होला भन्ने आशा गर्दछु।
लागेको छ हैन?
लागे।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले म यो धरान 20को माथिल्लो सुलीकोटतर्फ जाने जुन माङ्गेना यक जाने बाटो यो सिँढी निर्माण भएको ठाउँमा पुनः आइपुगेको छु। र यो पछिल्लो अवस्था के कस्तो भएको छ भनेर यसको दृश्यहरू पुनः तपाईँहरू माझमा राख्नको लागि हामी चाहिँ यहाँ आइपुगेका छौँ। र अस्ति मात्र असार 23 गते यो बिरुवाहरू चाहिँ रोपिएको थियो र के कस्तो अवस्थामा छ भनेर हामी यसलाई पुनः एकचोटि हेर्नको लागि हामी चाहिँ आइपुगेका छौँ। एकदम मजाले सरेको छ।
खाइदिएछ क्या हो?
किराले खायो क्या?
त्यो भाइले त हेर्दैन क्या हो?
र यसरी यो बिरुवाहरू रोपिएको छ र यो यहाँ चाहिँ अटक्क साथले यसरी राखिएको छ। आज हामीसँग चाहिँ शेरबहादुर इस्पो दाई पनि आउनु भएको छ र हामी जो निर्माण समिति रहेका छौँ, निर्माण समितिको सबै आएका छौँ। र यो बिरुवाहरूको टुप्पा टुप्पा चाहिँ खाएको अवस्था जस्तो छ। यसलाई अलिकति रेखदेख गर्नुपर्ने देखिन्छ। र यो अलिकति यहाँ चाहिँ कुनै कुनै चाहिँ खाएको छैन, यसलाई अलिक रेखदेख गर्नुपर्ने अवस्था देखिएको छ।
जस्तो मात्रै गरेको पछि पनि आउँदैन क्या बिरुवा। होइन, अलिक गहिरो खनेको।
र यसरी चाहिँ यो माथिसम्म पुर्याएको छ। यस्तो छ है दर्शकबिन, हेर्नुहोला कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, प्रतिक्रिया जनाइदिनु होला। यो चाहिँ धरान बिचमा एउटा पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ यो अहिले किराँत याक्थुङ चुम्लुङ सुनसरीले चाहिँ यसरी यो अगुवाई गरिरहेको छ। र अब चाहिँ यो विशेष गरी यति कार्य गर्नको लागि चाहिँ धरान उपमहानगरपालिकाको बजेटबाट यो यसरी बनाइएको छ भने अब योभन्दा माथि रहेको चाहिँ सबै दाताहरूको सहयोगबाट अब चाँडै नै गरिँदैछ।
मजाले रोपेको छ रहेछ, बाँच्यो नि पुरा।
र अलिकति यसलाई
बिरुवा त्यहाँसम्म आइसक्यो, बिरुवा रोपाए।
यो चाहिँ यहाँसम्म मात्रै यसपालिको बजेटले पुर्याएको छ।
हजुर हजुर
यो चाहिँ हामीले नगरबाट सरकारी बजेट 1,10,000 अनि हाम्रो 1 लाख गर्दाखेरि 3,10,000 यति हो।
हजुर, 3 लाख ल यति भयो, 3 लाख। हजुर होइन ठिक छ, यति गरौँ।
अब यहाँबाट चाहिँ हामी आफै उठाउँदै जाने, तर अब यहाँबाट चाहिँ यही बाटो हामी जाने, यो बाटो त्यो डाँडासम्म पुग्छ होइन। अब तपाईँहरू के गरौँ, उहाँले माथि गरे
गुर्बे कि के भन्छ होइन, यो चाहिँ
के झन् ए हो गुरुदेव।
विशेष गरी हाम्रो याक्थुङ मुन्दुम यक जाने बाटो सिँढी निर्माणको लागि चाहिँ यसरी बनाइएको छ। अब आउने बजेटले चाहिँ यो बाटोलाई चाहिँ विशेष गरी एकदम पर्यटकलाई हिँड्नको लागि एउटा सिँढी निर्माण गर्ने कार्य भइरहेको छ।
सेवारो। म निवर्तमान किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष मोहन उपचङबङ हो र यो जुन यो ट्र्याकिङको पनि संयोजक हो। अस्ति असार 23 गते हामी यहाँ यो बिरुवामा चाहिँ हामी यो रोप्न आएको थियौँ र अब आज हामी यहाँ अनुमोदनमा आउँदाखेरि यो बिरुवाहरू पुरै बाँचेको रहेछ र यो बिरुवालाई हेर्दाखेरि चाहिँ यस्तो भित्रबाट यस्तो खुसी आएको छ कि अब के भन्नु। गर्दाखेरि यो बिरुवाहरू एकदम राम्रो भएको छ। तथापि आज फेरि के पनि भयो भने युकेबाट एकजना हाम्रो पुरानो हाम्रो सर 8635 X number 7 GR र उहाँ चाहिँ शेरबहादुर इस्पो पनि आउनुभएको थियो। उहाँ लगभग लगभग अहिले उमेर उहाँ 78 वर्ष पुगेको उमेर उहाँ पनि आउनुभएको थियो हामीसँग र उहाँले पनि आज माथि सिलाङसाङमा डाँडासम्मै पुगेर आउनुभयो। अनि उहाँले नै भन्नुभयो, म यस्तो त जिन्दगीमा पहिलोपल्ट देखेको थिएँ, तर म 80 वर्ष उमेरसम्म यो बाटोमा पुग्छु भन्ने कुरा गर्नुभयो र मलाई पनि एकदम खुसी लागेको छ अहिले उहाँले पनि त्यसो भन्दाखेरि। र यो हामी बिरुवा रोपेको चाहिँ एकदम राम्रो भएको छ र मलाई मनमा अब यो भोलि या पर्सिबाट फेरि अर्को ट्रेकिङ सुरु गर्ने पनि हामीले आज वाचन गर्दै अब अघि यो बाटो बनाउनेहरू पनि आएर भेटेर गएको छन् र उनीहरूले पनि छिटो हुन्छ भनेको छु। गर्दाखेरि मलाई एकदम खुसी लाग्यो हजुर।
जस्तो यहाँ त अब बाख्राहरू गाईबस्तुहरू पनि चरन जस्तो पनि थियो होइन, यो बोट बिरुवाहरू कतिको खाएको थियो कि थिएन?
जो ए यो बार बिरुवा यो वस्तु चरन भए पनि बोट बिरुवाहरू कुनै पनि त्यो वस्तुले बिगारेको छैन। तर अलिकति यो बाटो चाहिँ ढुङ्गाको ऊ हो, अब हामीले माटो र ढुङ्गाको मात्रै बनाएको, त्यो गाई हिँडेकोले होला कोही कोही त्यो लाएको ढुङ्गाहरू चाहिँ अलिकति लडेको छ।
बाटोहरू चाहिँ थोरै चाहिँ
तर त्यो ढुङ्गाहरू अब भोलि पर्सि पछि यो ट्रेकिङलाई माथि पुऱ्याएपछि चाहिँ सायद त्यो त्यस्तोहरूलाई चाहिँ हामीले सिमेन्टले अलिअलि लिप्नुपर्छ होला भन्ने मलाई महसुस आएको छ।
हुन्छ त यहाँलाई धेरै धेरै।
धन्यवाद।
हजुर
दर्शकवृन्द, त्यसै गरी धरान 10 निवासी हुनुहुन्छ शेरबहादुर इस्पो। आज चाहिँ यो एउटा घुम्ने अवसर पनि मिलेको थियो र यो ट्र्याकिङ चाहिँ 121 मिटरसम्म मात्रै भएको थियो। त्योभन्दा माथि चाहिँ ट्र्याकिङ बनाउँदा चाहिँ जम्मा 1000 मिटर रहेको छ, 1 किलोमिटर रहेको छ र त्यसमध्येमा 121 मिटर मात्रै बनेको छ। दाजु, फर्स्टचोटि तपाईँको हो होइन?
हजुर
प्राय युके बस्नुहुन्छ, नेपाल पनि बस्नुहुन्छ होइन, तर पहाडमा अब उकाली ओह्राली हिँडेको हुनाले केही सहज पनि भयो होला, अप्ठ्यारो पनि भयो होला होइन, कस्तो महसुस भयो?
हजुर। मलाई चाहिँ पहिलेको पुरानै सम्झना आयो, पहाडमा तलमाथि हिँडेको जस्तै यो हाम्रो चाहिँ जति पनि हाम्रो याक्थुङको चाहिँ भनौँ न यहाँ मुन्धुम याकले गर्दाखेरि यो हेर्दाखेरि एकदम रमाइलो, अनि तपाईँहरूले सुरुवात गरेको त्यो एकदम राम्रो, अनि पछि फ्युचरमा यो भन्दा कति राम्रो हुन्छ होला भन्ने आशा गर्दछु, लागेको छ मलाई।
लागेको छ होइन? अब धेरैले भन्छन् धरानमा पनि यस्तो ठाउँ छ र भन्छन् होइन, तर रहेछ नि होइन?
धरानमा भन्ने मात्र चाहिँ हामी तल धरानमा बस्छौँ, धरान त त्यो मधेस जस्तो मैदानमा बसेका छौँ, तर यो डाँडा काँडा तलबाट हेर्दाखेरि अब यो त केही देखिँदैन, तर यहाँ आएर जो मान्छे घुम्छ हेर्छ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ। त्यसले गर्दा तपाईँहरू चाहिँ अनिवार्य आएर यो हाम्रो याक्थुङको चाहिँ मुन्धुम यकमा चाहिँ आएर एकखेप हेरिदिनुहोस्, अनि तपाईँलाई बल्ल थाहा हुन्छ।
यो ताप्लेजुङको मुकुमलुङ जुन पाथिभरा छ होइन, झन्डै उस्तै उस्तै यो परिवेश पाइयो होइन?
हजुर एकदम ठिक छ। अब कारण किनभने माथि अब मुखको हाम्रो यो मुन्धुम यकको छेउमा अब यति बेला माथि तुवालो लागिरहेको छ, अहिले तल तल त्यसकै अलिक पत्र त्यो झन्डै 500-600 मिटर तल चाहिँ अब यहाँ क्लियर छ, घाम लागिरहेको छ, त्यसले गर्दा त्यो हजुर कुहिरो लागिरहेको छ, त्यसले गर्दाखेरि एकदम झन्डै पाथिभरा जाने ऊ जस्तै देखिन्छ।
घाम लागिराखेको छ होइन? अब यहीँ मासतिर नि त हामीले यहाँ कुहिरो लागिराखेको हामीले देखिराखेको छौँ होइन? होइन, यसको वातावरण नै अति रमाइलो छ।
हजुर राम्रो राम्रो।
जे होस् यो धरानकै पेरिफेरी हो होइन, धरान 20 नम्बर वाडामा पर्छ यो।
हजुर हजुर हजुर
यही ठाउँमा पनि यति अलिक तलतिर गयो भने गर्मी, अलिक माथितिर अलिक न्यानो, अलिक माथितिर गयो भने अलिक चिसो होइन, त्यस्तो परिवेश भएको ठाउँलाई एउटा यो ट्र्याकिङ अहिले बनिराखेको छ।
हजुर।
यसलाई बनाइयो भने पर्यटन प्रवर्धनको चाहिँ कतिको सम्भावना देख्नुभयो?
यो मेरो विचारमा यो बनाइसक्यो भने पर्यटन चाहिँ जति पनि अब भनौँ युवा भन्दाखेरि 60 वर्षदेखि मुनिको मान्छे चाहिँ 100% नै यहाँ आउन सक्छ, 100%। कारण किनभने त्यहाँदेखि माथिको चाहिँ अलिक प्रब्लम पर्छ, उहाँ हिँड्नु चाहिँ अलिक प्रब्लम पर्छ, तर त्यहाँदेखि मुनि चाहिँ 100% चाहिँ यहाँ अब नगई नहुने रहेछ भन्ने अनुभव गर्छ आएपछि।
एउटा स्वास्थ्यको लागि पनि होइन, यहाँको चिसो वातावरण हरेकलाई मेन्टेन गर्नको लागि नै आउनै पर्ने हो होइन?
हजुर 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 आउनै पर्छ।
यो पर्यटन यति यहाँ आयो भने चाहिँ यहाँको सम्भावना चाहिँ के छ? जस्तो पर्यटन यहाँ भित्रियो अथवा आइराख्यो भने यहाँको स्थानीयहरूले के के पाउँछन् जस्तो यहाँलाई महसुस भयो?
मेरो विचारमा यहाँ पर्यटनहरू आउनुको लागि चाहिँ हामीले कुनै परिबन्धहरू चाहिँ मिलाउनुपर्छ। उहाँले अब बस्नेदेखि लिएर यसो त्यसो के हो अब हरेक चाहिँ मिलाएर मिल्यो भने झन् साह्रो उनीहरू खुसी हुन्छ। एक्ज्याक्टली सेम अहिले तल समदा पार्क बनाएको छ नि, समाधान पार्क बनाएको छ, एक्ज्याक्टली सेम यहाँ पनि प्रवेश हुँदाखेरि त्यही अनुसारै हुनसक्छ। त्यसले गर्दाखेरि
जस्तो अब यो यहाँ पर्यटनहरू आयो भने यहाँ स्थानीयले जुन अघि अर्ग्यानिक हामीले काँक्रो खायौँ होइन, किनेर पनि लग्यो नि त।
हजुर हजुर
हिजो जस्तै के अरे इस्कुसहरू फलेको थियो, सागहरू त्यत्तिकै थियो।
हजुर हजुर
त्यो यहाँ स्थानीयलाई पनि त धेरै यो चाहिँ के अरे उहाँहरूको आर्थिक स्रोतहरू चाहिँ बढ्ने देखिन्छ होइन?
हजुर एकदम सुविधा, उहाँहरूलाई पनि सुविधा हुन्छ। अनि पर्यटक पार्टी आएको मान्छेले लानु पनि पाइयो, हरेक चिज अर्ग्यानिकहरू चाहिँ खानु पाउँछन्। त्यसले गर्दाखेरि यहाँ चाहिँ प्रवेश गर्नु चाहिँ एकदम जरुरी छ विचार।
र 20 नम्बर स्थानीय सरकारले पनि यसलाई थप विकासमा चाहिँ टेवा दिनुपर्ने देखियो होइन?
हजुर देखियो देखियो, उहाँले अब गर्नै पर्छ यो खास गरी।
ल हस् त, यहाँलाई धेरै धेरै हस्।
हस्, thank you, धन्यवाद।
ए शेरबहादुर इस्पो, त्यस्तै गरी शिव सुब्बा इस्पो, आज के अरे तुम्बा र भतिजो होइन?
हजुर हजुर, यो तुम्बा र भतिजो चाहिँ भेला भएर उहाँ हाम्रो पत्रकार उहाँसँग चाहिँ यति रमाइलो हुँदैछ हामीलाई। चिसोमा उकालो हिँड्दैछौँ हामी। माथि के डाँडा भन्छ हाम्रो, ए याक्थुङ मुन्दुम यकमा चाहिँ उकालो हिँड्दैछौँ, एकदम खुसी छ, एकदम उकालोमा पनि एकदम रमाइलो लाग्दैछ।
याक्थुङ मुन्दुम योकसम्म। अब चाहिँ निकै उकालो छ। अब चाहिँ यो उकालो चाहिँ नाकै ठोकिन्छ है।
हजुर
ल हामी यसरी जाँदैछौँ है। दर्शकबिन, कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ? यहाँबाट हामी चाहिँ खसियो भने फेरि आइया भन्ने अवस्था रहँदैन है।
पाइँदैन।
चट्ट साथले दाजुको त यो पहिलो होइन, पहाडमा हिँडेको हुनाले मात्रै आज सहज भएको छ होइन?
पहिलो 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 पहिलोपटक। हजुर,
फेरि दाजु चाहिँ अलिकति गेम सेम खेलिराख्नुहुन्छ र
नत्र कहाँ हिँड्न सकिने नसक्ने हो।
होइन? भिरै छ नि त होइन?
भिरै छ नि हाम्रो, यतिको त भिरै हो नि। तर हिजो अब 8 किलोमिटर हिँडेको बिहान है,
8 किलोमिटर
अनि 18 होलमा 8 किलोमिटर ओभर हुन्छ नि त गोल्फमा त।
हो।
त्यसले गर्दाखेरि अलिकति ठिकै छ, तर
ठिकै छ, ठिकै छ।
भ्याउने त भ्याउँथ्यो होला, मन गऱ्यो भने त्यही त हो। पहिले हेर्दा ल है, हाम्रो याक्थुम्बो मुन्दुमको डाँडामा आइपुग्यो। ल एकदम राम्रो, एकदम राम्रो डाँडा चारैपट्टि देख्ने खालको। अनि यहाँ चाहिँ स्वास्थ्य राम्रो बनाउनुको लागि चाहिँ हरेक साथीभाइहरू आउनुपर्छ। साथीभाइ आयो भने एकदम राम्रो हुन्छ यहाँ स्वास्थ्यको लागि।
स्वास्थ्यको लागि पनि भयो, अर्को कुरो यसो रमणीय होइन?
हजुर हजुर, रमाइलो गर्ने जो युवा साथीभाइहरू छ, 50-60 वर्षदेखि मुनिको मान्छे आए हुन्छ, सक्छ जति। त्यहाँदेखि माथिको चाहिँ अलिकति प्रब्लम पर्छ, तर छ बोक्ने साथीभाइहरू, बोकेर पनि पठाउँछ
यो चाहिँ सिलामचोकमा स्तम्भ रहेको छ।
सक्छन्। राम्रो।
म चाहिँ अहिले सबैभन्दा अग्लो ठाउँमा छु है, त्यो धरानको सबैभन्दा अग्लो ठाउँमा। यो चाहिँ है सुलीकोटको नि माथिल्लो सुलीकोटबाट म तपाईँलाई सरर देखाउँदैछु परको गाउँहरू। ल चट्ट साथले हेर्नुहोस् त, बा कति रमाइलो छ, हेर्नुहोस् है, हेर्नुहोस् ल। यसरी ल हेर्नुहोस् त, मलाई फननन घुमाउँदैछु तपाईँहरूलाई है त। ल है त, है त, ल यस्तो ठाउँ छ है। यो ठाउँबाट चाहिँ यति रमाइलो देखिन्छ।
अहिले यो जुन याक्थुङ मुन्दुम यक निर्माण भइरहेको ठाउँ छ, त्यो ठाउँभन्दा अलिकति परतिरबाट चाहिँ हामीले यो कैद गरिराखेको छु भने अब तपाईँहरूलाई म अलिकति तलतिरबाट पनि देखाउने छु। र पर अब एकचोटि है सर हेर्नुहोस् त तल, ओ तल हाम्बा कति राम्रो छ त। ए फरक शैली